ल फुका फुका फुका, बाछा उता बाछा नि फुका।
पश्चिम बागलुङको चाहिँ एउटा अनौठो चलन रहेको छ बसाइसराई गर्ने, र ढोरपाटनमा अलि विशेष गरेर यो चलनलाई प्राथमिकता दिइन्छ। ढोरपाटनमा रहेका बासिन्दाहरू अब केही महिनाको लागि बुकीपाटनतर्फ जाँदैछन् र केही महिनापछि अर्थात् 3 देखि 4 महिनाको अन्तरालपछि उनीहरू फेरि ढोरपाटन झर्ने गर्दछन् र ढोरपाटनपछि फेरि बेसी झर्ने गर्दछन्, यानि कि बोबाङतर्फ आउने गर्दछन्।
हो गोरुहरू छन्। खेततिर
र यो निकै अनौठो चलन पहिलेदेखि अहिलेसम्म र यो निरन्तर चलिरहनेछ।
हेर्दैन हेर्दैन। हट केलाई हट हट।
बुकी स्टोरीको मोरल म यो भिडियोको लास्टमा भन्नेछु।
भाउजू छोडिदिनु सबै जाला खेर।
भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला।
हो हट हट। हा ए ए ए अबे गयो गोरु त उता जा। हो हो ल यो बोक्न सक्छौ, अब यो बोक्न सक्छौ, हलुङ्गो छ। बोक चल है।
मेरै छ, मस्तै छ मेरै।
हो
चामल छ, घोर्ला छ,
हो आउँदैन,
मस्तै छ।
गर्नु पर्यो। हो सहिले हो के हो ओ पूर्ण जाकेट ला अहिले कक्री होला केटा।
मेरो गोरु
हो
त्यसपछि टोपी रहेछ, पाहुना आएन।
पूर्ण ओराउ लेख्छ कि लेख्दैन?
टोपी ल्याउला भन्नु।
त्यो भुवावाला जाकेट, त्यो कुखुरा पोकको जाकेट छ नि बाजे, त्यसलाई नयाँ गराउनु लगिदिन्छु है काठमाडौँ।
लग्दै लग्दै
कति 4000 4500 खान्छ रे। त्यसलाई त फेरि त्यो कालो खोला हालिदिएर फेरि नयाँ गराइदिन्छु।
नयाँ गराउँछ।
आच
त्यही हो पनि कि यो लग है।
कुखुराको पोक हो। कुखुराको पोक त रहेछ।
दुईटा दुईटा गराएर एउटा के
दुइटाको एउटै ज्याकेट गराइदिनु।
तातो के
तातो, त्यो त किसिम तातो हुन्छ।
के होला
ओके।
हुन्छ उही लग्दैछ।
सो अलरेडी गाइस, म चाहिँ अब फर्केको। हजुरबुवाहरू चाहिँ गोठ लगेर जानुभयो। अब 3 महिना जेठ असार साउन भदौमा चाहिँ झर्नुहुन्छ। भदौको 22 23 गते 25 गते अथवा भदौको लास्टमा चाहिँ झर्नुहुन्छ। 3 महिनाको लागि हजुरबुवाहरू अब बुकी जानुभयो आजबाट। अनि एक ग्रुप हजुरबाहरूको ग्रुप जानुभयो, पछाडि फेरि अझ एउटा ग्रुप आउँदैछ, त्यसको म चाहिँ क्लिक गर्छु है त। यो चाहिँ भुस्कुको देउराली भन्छ यसलाई। अब यहाँबाट चाहिँ बुकी सुरु हुन्छ यो देउरालीबाट। यस्तो लेकातिर जानुपर्छ कि माथि देखेको छ नि, यस्तो लेकातिर दुईवटा लेकातिर जानुपर्छ। है ऊ अर्को ग्रुप पनि आइसकेको छ। ती चाहिँ देउराली है, भुस्कुको देउराली, यो देउराली गेट हो। माइजू खै त अरू हो साँडे ल
ऊ यहाँ त्यो चाहिँ घोडासित आउनै छ, भैँसी पछि
पुगिन्छ। जङ्गलको बाटो चाहिँ एकदमै दामी हुन्छ ट्राभल गर्नको लागि, अनि हिलो छैन, अनि बर्खामा चाहिँ हिलो हुँदैन, हिउँदमा चाहिँ धुलो हुँदैन, सधैँ पाटपटेङ्गर मात्रै, चराचुरुङ्गीहरूको आवाज, वन जङ्गल एकदमै शीतल होइन। गर्मीमा घाम पनि हुन सक्छ, जाडोमा त अति नै जाडो हुन्छ फेरि होइन। अब चाहिँ बर्खा लागिसक्यो, किनभने यहाँ देख्न सक्नुहुन्छ जङ्गलमा हरियालीहरू पलाइसकेको छ। यो वनमा चाहिँ हामीले पहिला पहिला दाउरा काट्नको लागि एकदमै आइन्थ्यो। अनि आजभोलि चाहिँ अब बाहिर बाहिर हिँडिन्छ नि त, पढ्नको लागि पनि बाहिर, अनि अब पैसा कमाउनको लागि पनि बाहिर हिँड्नुपर्नेको कारणले म धेरै वर्षपछि यहाँ आएँ। जस I'm happy. तर मलाई बुकीसम्म नै जान मन थियो, अन्य विविध कारणले गर्दाखेरि चाहिँ म जान पाएन। I'm regret होइन, रिग्रेट भइरहेको छ मलाई चाहिँ। अन्य ग्रुपहरू एकदमै ढिला गर्नुभयो कि, एउटा ग्रुपले एक नेटो काटिसक्यो, एउटा देउराली काटिसक्यो, अर्कोले अझसम्म गरेको छैन। धुपी कसले झलाएको यार, के यस्तै हो यो धुपीको गेट। गए गए सरासर गए उनीहरू त। त्यो मेरो त कोर्ला त ताप कसो त्यस तेर्छु फर्को उता गयो दुवारो तेर्छु, फर्काउनै सकिनँ। हाम्रो सरोज दाईहरू पनि आउने हो खासमा, हजुरबाहरूसँग जाने कुरा हो। उहाँहरू चाहिँ आउन अलिक ढिलो गर्नुभयो, हजुरबाहरूले अब नेटो काटिसक्नुहुन्छ, उहाँहरू फेरि पछि पछि हुन त अब उहाँ पशुहरूसँग जाने, उहाँहरू फेरि रित्तै हो नि त, त्यत्तिकै घुम्न आएको ट्रेकिङ जाने, सायद भेट्नुहुन्छ होला हुन चाहिँ। अब कति कहाँ भेट्नुहुन्छ यार, म मात्र चिनेको त्यो ग्रुपमा, अब कसैले चिन्नु भएन सरोज दाइले, त्यही भएर म अहिले हजुरबुवाको पिक्चर देखाइदिन्छु, उहाँले भेट्नुभयो भने बेटर होला सायद। यही हो साथी हो मेरो गाउँ, मेरो घर, मेरो सहर, मेरो आफन्त, मेरो परिवार, यानि कि मेरो सब थोक यही नै हो। पारीको नबी गाउँ, यो नबी गाउँ, यो होल स्यालपाखे, ऊ पारी मेरो औँलामा देखिने उत्तरगङ्गा, पारीको बिजौरी खोला सलठान भन्छ होइन। यहाँदेखि उता चाहिँ यो त्यहाँनिर देखिन्छ नि, यहाँनिर चाहिँ आर्मी ब्यारेक, सिका आरक्षीको कार्यालयहरू पर्छ। त्योभन्दा उता चाहिँ छुट्टै गाउँ छ, ठुलो भयङ्कर ठुलो गाउँ छ। अनि this is Dhorpatan valley होइन, ढोरपाटन उपत्यका। अहिले चाहिँ ग्रिनिस हुँदैछ, अब डेजर्टबाट चाहिँ ग्रिनिसमा चाहिँ परिवर्तन हुँदैछ। अनि अब चाहिँ यो उपत्यकाभरि पुरै फुलै फुल फुल्छ कि, पुरै अनेक थरीका फुलहरू फुल्छ। सरोज दाईहरूलाई मैले देखिरहेको छु, यहाँ आउँदै हुनुहुन्छ, यहाँ आउँदै हुनुहुन्छ, ढिला गर्नु होला जस्तै
किन के हो यार?
पुगाउँछन् पुगाउँछन् जसरी। यहाँ एकजना बाजेहरू जाने हुनुहुन्छ, मेरो हजुरबुवा चाहिँ यो दाँरै काट्नुभयो, अहिले सिकाइदिनुहुन्छ सबिनको हजुरबुवा को भनेपछि यिनीहरू पनि हजुरबुवा नै हुन्, यिनीहरूको पछि पछि गए हुन्छ, सँगै हो, एकै ठाउँ हो, एउटै गोटो है।
हजुर गोठसँगै हुन्छ उहाँहरू। ल केटाहरू आउँदैछौँ भन्ने छैन बाजेलाई।
भनेर सबै भनेको छु, आज उहीँ बस्ने भनेर भनेको छु सबै। सरोज दाई ल बुकीको यात्रा चाहिँ एकदम सुखमय होस् होइन, आज नै गोठ पुग्न सफल होस्। धन्यवाद।
लागोस्।
ल अलिअलि एकदम इनर्जी ला है, इनर्जी ल हेर फेरि मेन मान्छे अब पछाडि पछाडि यहाँ। ल शुभ यात्रा है त। ल
कहाँ पुऱ्याएर आयो?
मेन टुरिस्ट त यस्तो बोकेर, ओ my God, जम्मा यति हिँड्नुको लागि
थाकियो कि हेर, कहाँ पुग्नुभयो?
यस्तो मान्छे कसरी पुग्नु होला दुध्न माथि?
अझ आउँदैछन् दुईजना त अझै पछि छ।
ल मेन टुरिस्टलाई चाहिँ ढोरपाटनमा स्वागत छ र बुकीपाटनमा पनि स्वागत छ।
धन्यवाद।
आज सकुशल चाहिँ बुकी पुग्नु हुनेछ भन्ने मलाई अहिले यस्तो हिँड्नाले त लाग्छ 12-15 घन्टा
कति घन्टा लाग्ला यार अझै? हो है?
पुगिन्छ। अब यहाँसम्म अलि उकालो छ, त्यसपछि पुरै टेर्सो जाने, त्यसो त अलिक फटाफट हिँड्नु न, सबै भन्ने थिएँ मैले, आज उहीँ बस्नेहरू भनिदिन्छु होइन।
अनि भन्दैछु जी बाबा हजुर। ल ल आउ गएर बस्छौँ, भोलि आउँदाखेरि भेट्छौँ है।
ल ओके ओके, ल राम्रोसँग जानु होइन, शुभ यात्रा।
ल हुन्छ, ल ल ल हुन्छ, ल ल भाइ ल
बुवाहरू त माथि नै पुग्नुभयो हजुरबुवाहरू, यहाँ एकजना पछि फेरि त्यही गोठमा जाने मान्छेहरू जाँदैछन्, तिनीसँग गयो हुन्छ है।
दाइ यार भोलि बिहानसम्म नि पुग्नै।
यस्तो पाराले त पुगिन्न नि साथी।
पुगेला नि।
ल शुभ यात्रा है।
ओके दादा।
झन् नहिँड्ने मान्छेलाई मादल सादल बोकाएका छन् यार,
दाइ कति बेला पुगिन्छ अब?
यति बेला सोध्ने होइन कि, जानु जानु बिस्तारै पुगिन्छ पुगिन्छ, नातेर जानु न है,
भोलि बिहान? बेलुका 7 बजीसम्म।
पुगिन्छ मजाले। सरोज दाईहरूलाई पनि मैले भेटेर अब उकालो लागिसक्नु भयो। सरोज दाईहरू पनि, म चाहिँ ओह्रालो लागेँ, म पनि जान पाएको भए केटाहरूसँग रमाइलो हुन्थ्यो धेरै नै। दुर्भाग्यवश म जान पाएन, रिग्रेट जान पाएको भए हुन्थ्यो। सो गाइस म चाहिँ अब फर्किन्छु गएर। अब म त हे काम पाइएन डिग्री पास गरेर बाख्रा पाल्छु गाउँतिरै गएर, चिन्ता छैन केही वाला हो। म चाहिँ गएर बाख्रा हेर्नुपर्छ है त। सो अलराइट गाइस, अनि यो बुकीको मोरल चाहिँ के हो भने यहाँका स्थानीयहरू ढोरपाटनवासीहरू कोही कोही पशु चौपाया अलि धेरै भएकाहरू र पशु चौपायाहरू चाहिँ यहाँ धेरै चोरचकार गर्ने हुन्छन्, तिनीहरूलाई चाहिँ एकजना गोठालेले लगेर बुकी जाने गर्दछन्। तिनीहरू चाहिँ 3 महिनाको लागि जस्तै जेठको पहिलो हप्तादेखि लिएर जेठको अन्तिमसम्म चाहिँ सबै गइसकेका हुन्छन्। बाँकी रहेका छुटपुट चाहिँ असारको पहिलो हप्ता नै यहाँबाट निस्किन्छन् र जेठ असार साउन भदौको महिनाभरि र भदौको लास्टसम्म कोही असोजको पहिलो हप्ता पनि झर्ने गर्दछन्। 3देखि 4 महिनाको लागि भनौँ न। त्यसको लागि चाहिँ गोठालोहरू सबै बुकी जान्छन् पशु चौपायाहरू लगेर, देखिसक्नुभयो तपाईँहरूले। अनि 3 महिनापछि चाहिँ झर्छन्, किनभने त्यहाँ अत्याधिक चिसो हुन्छ, बस्न नसक्ने हुन्छ, त्यही भएर चाहिँ झर्ने गर्दछन्। यहाँ चाहिँ असोजमा आलु सालु खनेर फेरि तल बुबाङ पनि मकै सकै बाँच्ने नल काट्ने काम हुन्छ, त्यसैले चाहिँ सबैजना तल जानुपर्ने हुन्छ। यहाँको सिस्टम चाहिँ एकदमै रोचक र रोमान्टिक अनि एकचोटि चाहिँ फेस गर्नै पर्ने चाहिँ लाइफ स्टाइल छ यहाँको, चाहिँ मुभमेन्ट भइराख्ने लाइफ स्टाइल छ। सो यही नै हो। अब हजुरबुवाहरूलाई चाहिँ 3 महिनाको लागि चाहिँ राम्रो होस् होइन, गोठमा बस्नुहुने सम्पूर्ण हाम्रो आफन्तजन अनि यहाँ हजुरबुवा सबैलाई चाहिँ राम्रो होस् भन्न चाहन्छु यहीँदेखि। अनि हामी चाहिँ बिच बिचमा गइरहेको हुन्छौँ, केही अब अप्ठ्यारो गाह्रोहरू पऱ्यो भने चाहिँ पहिला पहिला चाहिँ फोनको सिस्टम पनि थिएन, अहिले चाहिँ कता कता त्यसको टावरले फोन गर्नको लागि मात्रै 2G मात्र चल्छ भन्ने कुरा चाहिँ गर्छन्, नेट खासै चल्दैन होला। अनि सो म चाहिँ गएको छैन, म जाने भनेको चाहिँ यसपालि भएन। अनि हजुरबुवा चाहिँ यो वर्षको लागि मात्र जानुहुन्छ ल, अर्को वर्ष चाहिँ जानु हजुरबुवा, किनभने एकदम धेरै एजेड हुनुभयो। त्यही हो गाइस, अब यति नै हो बुकीपाटनको लागि चाहिँ। अब माथिबाट झरेको चाहिँ बनाउन खै भ्याइँदैन होला, भाइ गएको छ, केही क्लिपहरू चाहिँ भाइले पनि खिच्छ होला। अनि त्यही नै हो। सरोज दाईहरू ऊ माथि पुगिसक्नुभयो, उहाँहरू पनि अब जानुहुन्छ। सो अल राइट गाइस, तपाईँहरूले चाहिँ मेरो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला र भिडियो अन्तिमसम्म हेर्नुभएकोमा सबैलाई धन्यवाद। फेरि पनि सबैलाई शुभ दिन रहोस् भन्न चाहन्छु। Okay, tata, bye bye everyone.